भागवत महापुराण अहिले कति कथाको वर्णन गरिन्छ भने हिरण्यकश्यपुले आफ्नो छोरोलाई आफै किन मारौं, भरेसके आफूले लगाएको बिरुवा विषय भए पनि किन उखलौं भन्ने मैले प्रयास गरेको, तर मेरो छोरो मैले नमारिकन नहुने भयो, अब के गर्ने होला? अब यसलाई दण्ड दिन्छु, सजाय दिन्छु, यसलाई यातना दिन्छु, कष्ट दिन्छु भन्ने यो प्रकारबाट निर्णय गरिसकेपछि अब कहीँबाट उपाय हुन सकेन। र अनि त्यसपछिबाट हिरण्यकश्यप नाम गरेको दानवले दण्ड सजायको लागि कठोर प्रकारको निर्णय लियो। अनि हिरण्यकश्यप नाम गरेको दानवले कठोर निर्णय गरिसकेपछि आखिरीको बीचमा र आफू तयारी भयो दण्ड सजाय दिनका निमित्त ठूलो यातनाको लागि। ल अब तेरो विष्णु कहाँ छ भन्दा पत्नी चाहिँ अनुरोध गर्नुभयो, मेरो भगवान यो कुरो गर्नै नहुने मेरो ईश्वर, अब कसो गर्ने, यसलाई सजाय दिनु हुँदैन, यसलाई दण्ड दिनु हुँदैन, यसलाई यातना दिन हुँदैन, यसलाई कष्ट दिन हुँदैन आफ्नो छोरो प्रभु भन्दै थिइन्। अब तैँले भन्दा हुन्छ कहाँ कि अब यो त सारा सम्पूर्ण शत्रु हो, किनकि यसले यतिसम्मको काम गर्यो, यतिसम्मको वैभव यतिसम्मको नष्ट गर्यो, यसले यतिसम्मको यातना दियो हामीहरूका प्रतिमा, त्यो बयान गरी साध्यै छैन। यो त महान शत्रु, शत्रुलाई पनि राख्नुहुन्छ। हिरण्यकश्यपु भन्छ, अधिकृत ब्राह्मणले धनका लोभले छोरो त बेचे भनेदेखि शत्रु मार्न के हुन्छ, छोडिदे चुप। अनि त्यसपछिबाट चुटे पेटे दण्ड दिए, कहीँबाट केही लागेन र आखिरमा चोड्दै पिट्दै दण्ड दिँदै लिएर जाँदाखेरिमा हिरण्यकश्यप नाम गरेको दानवले सारा सम्पूर्ण जब वैभवको नष्ट गरायो। हिरण्यकश्यप भन्न लाग्यो, ल भन तेरो विष्णु भनेको कहाँ छ, ल भन भनेर निर्णय गर्यो। अब मेरो विष्णु कहाँ हुने, मेरो परमात्मा सबै ठाउँमा हुनुहुन्छ भनेर जब यस किसिमबाट प्रहलादले आज्ञा गर्नुभयो, कुन कुन ठाउँमा छ ल भन भनेर सोद्धाखेरिमा जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। यो विश्व ब्रह्माण्डमा सारा ठाउँमा मेरो भगवान नबसेको ठाउँ नै छैन, सबै ठाउँमा प्रभु नै हुनुहुन्छ। तपाई जस्तो अज्ञानकारी, तपाई जस्तो निर्भीक र निर्बुद्धि भएका व्यक्तिका लागि केही पनि होइन। तर मेरो विचारमा चाहिँ जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत, विश्व ब्रह्माण्ड सारा ठाउँमा मेरो विष्णु भनेपछि उसो भएदेखि तेरो विष्णु सबै ठाउँमा छ कि भनेर सोद्धाखेरि अरे मेरो परमात्मा सबै ठाउँमा, अन्यथा छैन। त्यसो भए फट्टीको खम्बामा पनि छ कि भनेर प्रमाण गरेको थियो। मेरो ईश्वर फट्टीको खम्बामा छर्लकै हुनुहुन्छ भने शङ्का छैन भनेर सिसाको खम्बा अहिलेको मर्करी जस्तो त्यो सिसाको खम्बामा एक मुड्की तेरो विष्णु बसेको ठाउँमा यो भएर पड्काइदिएको थियो। त्यसै ठाउँबाट भगवान नारायण वासुदेवको नरसिंह अवतार प्रादुर्भाव भयो। आधा बाघ आधा मान्छे, जय बोलो नरसिंह अवतार भगवानको। आकाशबाट फुलमाला गुच्छा लाभै अबिरको वृष्टि, भगवान नरसिंहको जय जय। जलथल दुबईमा हरि दर्शन दिन आइदेऊ है मोरा रे,
जल थल दुवै मारे आइदेऊ है मोरा रे।
दुबईमा हरे दर्शन दिन आइदेऊ है मोरा रे।
थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा रे।
जलथल हरे दर्शन दिन आइदेऊ है मोरा रे।
जल थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा।
हरे जलथल दुबईमा रे दर्शन दिन आइदेऊ है मोरा रे।
जल थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा रे।
हरे जलथल दुबईमा रे दर्शन दिन आइदेऊ है मोरा रे।
जल थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा रे।
हरे जलथल दुबईमा रे दर्शन दिन आइदेऊ है मोरा रे। जलथल दुबईमा रे दर्शन दिन आइदेऊ है मोरा रे।
जल थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा। जल थल दुवै मारे दर्शन दिन आइदेऊ है मोरा रे।
जलथल दुबईमा रे दर्शन दिन आइदेऊ है मोरा रे। अरे दर्शन दिन आइदेऊ है मोरा रे।
ओ दर्शन दिन आइदेऊ है मोरा रे। प्रभु दर्शन दिन आइदेऊ है मोरा रे।
परीक्षित हिरण्यकश्यपुका छोरा प्रहलादलाई अहिले भगवान परमात्मा परमेश्वरले दर्शनका निमित्त फट्टीको खम्बाबाट दर्शन दिइबक्स्यो। हिरण्यकश्यपुले जोरदारसँग लडाईँ गर्यो भगवानसँग। लड्दा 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 हिरण्यकश्यपु थाक्यो। भगवानले च्याप्प समाउनु भयो र साँझको प्रहरमा चौकोसको बीचमा गएर सङ्ग्रह ठेलामा बसिबक्स्यो। है हिरण्यकश्यपु, तैँले जलमा पनि नमरो थलमा नि नमरो भने हो कि होइनस्? हो भन्यो। काख आइन नमरो भनेको छस्? भनेको छैन। काखमा तेर्स्याउनु भयो, अब तँलाई यहीँ सिद्ध्याउँछु।
भित्र नि नमरो बाहिर नि नमरो भने हो कि होइन? हो। यो भित्र कि बाहिर भनेर चौकोसमा राख्नु भएको थियो, भित्र नि होइन बाहिर नि होइन, चौकोस हो भन्यो। अहिलेसम्म ब्रह्माजीले सृष्टि गरिएका यावत जीवात्मा प्राणीबाट नमरो भने हो कि होइन? हो भन्यो। आधा बाघ आधा मान्छे भए कहीँ देखेका थिइस् भने तै मात्रै हो भन्यो। मै हो नि तँलाई सिद्ध्याउरीको देख्दै थिएँ। अनि छातीमा चिरेर साँझका प्रहरमा, दिनमा होइन रातमा होइन, साँझको प्रहरमा हिरण्यकश्यपुलाई भगवानले वज्र बनाएर शरीरमा जब छातीमा नङ रोप्नु भएको थियो, हिरण्यकश्यपु मर्यो। हिरण्यकश्यपुको तेज भगवानमा प्रवेश भयो। हिरण्यकश्यपु परमधाम आकाशबाट फूलमाला गुच्छ लाबिरको वृष्टि, भगवान नरसिंहको जय जय। अनि हिरण्यकश्यपु मर्यो। त्यहाँबाट उछिटिएको भगवानको तेज पुञ्ज धान्नै नसक्ने तरिकाले गयो। जाँदा बुढा नीलकण्ठ नारायण, चागु नारायण, इच्छुङ्कु नारायण, मत्स्य नारायण, बद्री नारायण, मुक्ति नारायण आदि आदि गरिएका 108 भारतवर्षमा नारायण स्थानहरू त्यही बेलामा स्थापना भए। अनि भगवानको चरण रूपी कमलमा सबले ध्यान गरे। प्रभुलाई शान्त गर्नको निमित्त क्रोध शान्त भयो, साथै समुद्र छचल्कियो, पहाडहरू एकदम पहिरन लाग्यो, भाराक्रान्त पृथ्वी भइन्। त्यस कारणले भगवानको चरणमा गएर सारा ब्रह्मादि देवताले प्रार्थना गरे, सकेनन् शान्ति गर्न। इन्द्रले प्रार्थना गरे शान्ति गर्न सकेनन्, वरुणले प्रार्थना गरे सकेनन्, यमले सकेनन्, पितृहरूले, सिद्धहरूले, गन्धर्वहरूले, नागहरूले, सिद्धहरूले, विद्याधरहरूले, प्रजापतिहरूले, गन्धर्वराजहरूले, यक्षहरूले, किमपुरुषहरूले, वैतालिका जनहरूले, किन्नर गणहरूले, विष्णु पार्षदहरूले साराले प्रार्थना गरे, भगवान प्रसन्न हुनु भएन। अनि ब्रह्माजीले पक्का पनि आफ्नो भक्त प्रहलाद खोजी बक्सेको भगवानले भन्ने बुझेर, बाबु प्रहलाद, तिम्रो अगाडि नरसिंह अवतार भगवानको चरणमा सेवा गर्नु तिम्रो आज पूर्ण दायित्व र यो पृथ्वीको भाराक्रान्तलाई उद्धार गर्नु पर्यो, भगवानको तेजले खप्न सकेनन् पृथ्वी भन्दाखेरि भगवान प्रसन्न हुनु भने यस किसिमबाट प्रसन्न भएका प्रहलादको अगाडि गएर भगवानको अगाडि गएर प्रहलाद उभिनुभयो। प्रहलाद उवाच, प्रहलाद भन्नुहुन्छ, ब्रह्मादय सुरगणा मुनयो त सिद्धा सोतै कतान मतयो पच सम्प्रवाहे नारादितो पुरुगणेर दुनापि विप्रो किम त्रुटर्मति समय अरे उग्र जाते। भगवान म आश्चर्य मानेको छु, ब्रह्माले प्रसन्न पार्न नसकेका भगवानलाई, शिवले प्रसन्न पार्न नसकेका भगवानलाई, इन्द्र यम वरुण कुबेर सनक सनन्दन सनातन सनत कुमार वैताली ऋषि महर्षिहरू प्रजापतिहरूले प्रार्थना गर्दा प्रसन्न नभएका भगवानलाई म जस्तो उग्र जाति, म जस्तो कुलघाती, म जस्तो पिताजी मराउनेवाला यो आफ्नै आतताई कसरी प्रसन्न पार्न सक्छु होला मेरो ईश्वर? म हजुरसँग संकेत भएको छु मेरो परमात्मा मन्ने धना विजनहरू पतय श्रुतौ जस तेजस प्रबाल वर पौरस बुद्धि योगा नाराधनाय भवयन्ति परेश पुंसो भक्त्या सुतुष भगवान गजयूथ पाय। हजुरसँग म यो बिन्ती गर्दछु मेरो नारायण, जसले नरमा अधम राक्षसको पुत्र, शत्रुको पुत्र, लोककण्टकारीको पुत्र, भक्तिले रहित भएको, फेरि यस्तासँग हजुर कसरी प्रसन्न हुनुहोला? तर यति मलाई विश्वास छ कि भगवान गजयूथ पाय। जब यस किसिमबाट हात्तीले ग्राहका मुखमा पर्दामा पनि हजुरले को स्मरण गर्दा उद्धार पाएथ्यो भनेदेखि मैले पनि पक्कै पाउँछु भन्ने मानेमा पूर्ण विश्वास छ मेरो परमात्मन। हजुरलाई कोटि दण्डवत प्रणाम छ, प्रसन्न हुनुहोस्। हात्तीको राजा गजेन्द्रलाई मुक्ति बनाउन जसरी तयारी भइबक्सिएको थियो मलाई पनि त्यसरी नै भनेपछि ठिक छ भनेर भगवान भन्नुहुन्छ, बाबु प्रहलादजी प्रसन्न छु तिमीसँग, इच्छा माफीको वरदान माग। परमात्माको चरणमा पाउको सेवा। अब बाबु प्रहलाद, तिम्रो बाबालाई मैले मारे, तिमी बाबाको क्रिया काष्ट गर। मेरो बुबा नरकमा जानुभयो कि भन्नुभएको थियो, तिमी जस्तो भक्त छोरो पाउनेवाला बाउ नरकमा जान्छ, अन्यथा नै। 21 कुलको उद्धार भइसकेको छ। तर तिमीलाई म एउटा कुरा बताइदिन्छु, सुन। बाबाको क्रिया काष्ट गर्नै पर्छ छोराले। पुत्रस्य परमो धर्म पितृ शुश्रूषणे रतः। यसै कारणबाट पुत्रले पिताजीको क्रिया काष्ट गरिसकेपछि अब तिमी कहाँ जाने? सरासर जाऊ रसातलमा। तिम्रो आजका मितिबाट 7 पुस्ता म मार्दिन, बुझेनौ? मैले हिरण्यकश्यपलाई मारे, प्रहलाद तिमीलाई मार्दिन। तिम्रो छोरा विरोचन हुनेछन् त्यसलाई मार्दिन। तिम्रो विरोचनका छोरा बलि हुनेछन् त्यसलाई मार्दिन। बलिका छोरा बाणासुर हुनेछन् त्यसलाई मार्दिन। बाणाकासुरका छोरा मार्जरी हुनेछन् त्यसलाई मार्दिन। उनका छोरा वज्राङ्ग हुनेछन् त्यसलाई मार्दिन। उनका छोरा तारकासुर हुनेछन् उनलाई मार्दिन। आजका मितिले 7 पुस्ता तिम्रो कुलमा मार्दिन बाबु, तिमी बिदा भएर जाऊ भन्नुभयो भगवानले।
अनि अब म कहाँ जाने भन्दा रसातलमा जाऊ। मैले कहिले प्रभुको चरण पाउँछु भन्दा आठौं सावरणी मनुको पालामा तिम्रो नातिनी स्वर्गको राजा हुन्छ, त्यही बेलामा तिमी स्वर्गको आधिपत्य मालिक त्यहाँको पितामह भएर बस्नेछौ। विदा हो। यस्तो प्रभुको वचन सुनेर प्रभुका चरण रूपी कमलमा ध्यान गर्दै मनन गर्दै अहिले प्रहलाद आफ्नो पिताजीको क्रिया काष्ठ सके सकल शत्रु निवारण हुनेछ, जुन कथा सुन्नाले महाराज परीक्षित। यसरी मैले यहाँलाई प्रमाण गरेँ। बाँकी अंशको लागि भगवानको भजन कीर्तन मनन कीर्तन र ध्यान निध्यास कहिले नटुटाइकन प्रभुका चरण रूपी कमलको ध्यान गर्दै आफ्नो कर्तव्य माथिको बोधलाई नबिर्सिकन प्रहलाद अहिले परमधामको लागि निश्चय गर्नुभयो। अनि प्रहलाद यस्तो प्रकारबाट आफ्नो निश्चय र निर्णय गरिबक्सेपछि प्रहलादजीले भगवानका भक्तिमा चित्त लगाई प्रभुको प्रार्थना गर्दै अच्युत शक्ति भगवानको ध्यान गरेर आफ्नो धाममा जानुभएको छ। महाराजजी, अब एउटा शङ्का लाग्यो राजा परीक्षितलाई, प्रभुदेव हिरण्यकशिपुकालाई मार्नलाई भगवान सवारी हुनुभयो विष्णु, तर त्रिपुरासुर दग्ध बनाउनका लागि शिवजी बोलाइयो, किन हो? यसमा के फरक छ भन्दा हर र हरिमा कोही फरक त छैन, तर एउटै कुरा के भने एक बाणले त्रिपुरासुर भस्म भगवान शिवजीले गरिबक्सेको हो तापनि भगवान साम्ब सदा शिवजीले हानेको बाणको टुप्पामा अग्नि बाणमा चाहिँ भगवान नारायण वासुदेवै हुनुहुन्छ। त्यहाँ पनि विष्णु भगवानको कम जब भूमिका निर्वाह भएको छैन महाराज। यिनै हुन् कथा। भन्नुभयो, लौ त मेरो ईश्वर, हजुरको महिमा मलाई कहिले नटुटोस् भनेर प्रहलादजी विदा। भगवान परमात्मा चाहिँ आफ्ना भक्तलाई सन्तुष्ट पारेर विमानमा चढेर नरसिंह अवतार समासद गरे वैकुण्ठ धाम जाम्ला वैकुण्ठ जाम्ला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ
जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, वैकुण्ठ जाउँला
जाम्ला गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ ओ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ हरे जाम्ला वैकुण्ठ जाम्ला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ
बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ रे।
जाम्ला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ
जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ जाम्ला वैकुण्ठ जाम्ला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ ए जाम्ला वैकुण्ठ जाम्ला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ हरे नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ।
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ओ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
महाराज परीक्षितलाई शुकदेवले बताउनुभयो, शौनकादि ऋषिश्वरहरू, अब यहाँलाई हिरण्यकशिपुको चरित्रार्थ वर्णन विस्तार सम्पन्न। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा आचार संहिताको वर्णन विस्तार, हामीले गर्नुपर्ने सदाचार नियम र कानुन सब कथा भन्दा उपरान्त विशेष आचार संहिताको वर्णनमा राजा परीक्षित सुन्याउँदै हुनुहुन्छ भन्ने सम्मनको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।